यहाँका व्यवसायहरू अथवा यहाँनिर चाहिँ बसोबासो गर्ने घरवालाहरूलाई चाहिँ जनचेतनाको चाहिँ कमी छ।
दमक नगरपालिकाको निष्कर्ष यो हो कि अब हरेक नागरिकले आफ्नो घर आँगन आफै सफा गर्नुपर्छ।
के छ भने स्वीकार गर्छौँ, यसलाई हामी सहयोग गर्न हामी तत्पर छौँ।
यो अभियान भनेको एउटा सचेतना गराउने कार्य मात्रै रहन्छ।
फोहोरको पैसा हामीहरूले के छ भने नगरपालिकालाई प्रत्येक महिनै पछि हामी बुझाइरहेछौँ। डस्टबिन चाहिँ के छ भनेदेखि दुईटा तिनवटा दोकानमा एउटा ठुलो खालको डस्टबिन राखियो भनेदेखि त्यो फोहोर चाहिँ के छ भनेदेखि त्यो डस्टबिनमा हालियो भनेदेखि झरबस्ट हुँदैन। डस्टबिनको चाहिँ के छ भने अलिकति यहाँ समस्या,
यसलाई सार्थकता बनाउनको निम्ति सबै सचेत नागरिकहरू लाग्नै नै पर्छ।
व्यवसायबाट निस्केको फोहोर त त्यहाँ आँट्दैन, त्यसले गर्दाखेरि डस्टबिनको चाहिँ बहुत आवश्यकता छ।
अट्दैन।
यो होइन दमकैभरि नै आवश्यकता देखिरहेको
बजारमा यहाँनिर डस्टबिनको कुनै नामै छैन। हेर्नुहोस् है, यहाँनिर यो कसको गल्ती हो? यहाँनिर नगरपालिकाले दिएको थियो कि थिएन? दिएर पनि यहाँका जनताहरूले लापरवाही गरेर फ्याँके कि के हो सर यो?
सङ्घ संस्था अथवा विशेष त के हो भनेदेखि फोहोर मैला व्यवस्थापन जुन एउटा संस्था छ दमक नगरपालिका मातहतबाट चल्ने, हामीले त्यहाँ के छ भने दैनिक मासिक तपाईँको पैसा पनि दिएका छौँ, त्यो चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने हिसाब।
अहिले हामीले हरेक नागरिकलाई आफ्नो पसलमा घरमा राख्नको निम्ति साझेदारीमा दिँदैछौँ।
दर्शक महानुभावहरू, अहिले हामी गोल्डन गेटबाट अहिले हामी सरसफाइ गर्दै गर्दै अहिले हामी देवकोटा चोकमा आइपुगेका छौँ। यहाँलाई मैले जानकारी दिन चाहेँ। र दर्शक महानुभावहरू, यति धेरै श्रमदाताहरूको बिचमा आज हेलो नमस्कार श्रमदान। र यहाँ मैले छेउमा जनप्रतिनिधि 6 नम्बर वार्डका जनप्रतिनिधि देखिरहेको छु। दर्शक महानुभावहरू, म उहाँसँग जोडिन चाहन्छु। र दर्शकवृन्द, हामी श्रमदानकै मैदानबाट हामी जनप्रतिनिधि वार्ड अध्यक्षसँग हामी केही जिज्ञासाहरू गर्नेछौँ। आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्कार,
हजुर, दमक नगरपालिकाको तपाईँ जनप्रतिनिधि वार्ड अध्यक्ष कति नम्बरको सर तपाईँ?
म 6 नम्बर वार्डको वार्ड अध्यक्ष।
6 नम्बरको। 6 नम्बरमा सबैभन्दा सुरुमा त्यहाँनिर चाहिँ यो श्रमदानको चाहिँ सरसफाइ अभियान सुरु भएको थियो र त्यहाँबाट सुरु गर्दै आउँदाखेरि अहिले हामी यहाँसम्म आइपुगेका छौँ है सर। र सुरुमै त्यहाँ स्टार्टिङ गर्दाखेरि अब मैले कुनै त्यहाँ दोष लगाएको चाहिँ नठान्नु होला फेरि होइन, जस्तो देख्यो त्यस्तै भन्ने कुरा आउँछ। र त्यहाँनिर भएको जुन फोहोर मैला थियो त्यहाँ अत्याधिक रूपमा फोहोर मैलाहरू थियो। त्यहाँ चाहिँ हुनु त हाइवे भएको कारणले पनि हुनसक्छ होइन सर, त्यसलाई नियन्त्रण गर्न चाहिँ तपाईँले कसरी सक्नु भएन भन्ने खालको प्रश्न उठ्यो क्या सर?
धेरै धेरै धन्यवाद। यसै गरी दमक 11।
धन्यवाद। यो जुन अभियान सञ्चालन गरिरहनु भएको छ स्वतन्त्र नागरिकको उसबाट, यसप्रति म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
हजुर,
दमक नगरपालिकाले 2081 साल माघ 2 गतेदेखि दमक नगरपालिकालाई सफा सुन्दर बनाउनको निम्ति मेरो गाउँ म आफै बनाउँछु, मेरो टोल म आफै सफा गर्छु र मेरो घर आँगन सधैँ सफा राख्छु भन्ने अभियानका साथ दमक नगरपालिका वातावरण समितिको तर्फबाट सुरुवात गरिएको अभियानलाई सार्थकता बनाउनको निम्ति जुन नागरिकहरूले अहिले सहायता देखाउनु भएको छ, यसप्रति म मेरो व्यक्तिगत तर्फबाट, म आबद्ध भएको संस्थाको तर्फबाट विशेष धन्यवाद पनि दिन चाहन्छु।
अलिकति अगाडि आउनुहोस्।
दमक नगरपालिकाको निष्कर्ष यो हो कि अब हरेक नागरिकले आफ्नो घर आँगन आफै सफा गर्नुपर्छ, अनि मात्रै सधैँभरि सफा रहन्छ। अन्यथा यो अभियान भनेको एउटा सचेतना गराउने कार्य मात्रै रहन्छ, तर हरेक नागरिकले अनिवार्य रूपमा चाहिँ आफ्नो घर आँगन सफा राख्नुपर्छ भन्ने हिसाबले हामीले यो अभियान चलाइरहेका छौँ। र फोहोरलाई पनि हामीले वर्गीकरण गरेर मात्रै बाहिर निकाल्नको निम्ति पनि हामीले अभियान चलाएका छौँ। त्यसलाई सार्थकता बनाउनको निम्ति सबै सचेत नागरिकहरू लाग्नै नै पर्छ। जुन ठाउँमा तपाईँहरू सुरुमा सरसफाइ अभियान सुरुवात गर्नुभएको छ त्यो हाइवे क्षेत्र रहेको र त्यो सडक विभागलाई पटक पटक दमक नगरपालिकाको तर्फबाट चिठी लेख्ने काम भएको थियो।
हो।
उहाँहरूले भन्नुभयो कि त्यो चाहिँ हामीले एसियन हाइवेले चाहिँ जिम्मा लिइसकेको हुँदा उसले चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्ने र सम्पूर्ण चाहिँ दायित्व उसको रहने भन्ने कुरा रहिसकेपछि हामीले एसियन हाइवेसँग पनि यसको अफिस इटरी रहेको हुँदा यसलाई अनिवार्य सरसफाइ अभियान चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ सुरुवात गर्दै थियौँ। तथापि उहाँहरूले गरिरहेको अवस्थामा यहाँ जुन चाहिँ नागरिकहरूले त्यसलाई सार्थकता बनाउनु भएको छ, त्यसप्रति दमक नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सधैँ आभार प्रकट गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
सरले भन्दै गर्दाखेरि एसियन हाइवे संस्थाले चाहिँ यो हाइवे रोड बनाउने जिम्मा लिएको छ भन्नुभयो होइन त?
हजुर,
भनेपछि एसियन हाइवे संस्थाले चाहिँ के जनताको स्वास्थ्यमाथि चाहिँ के खेलबाड गर्न खोजे हो? उहाँहरूले त त्यो मेन बजार हो, बजारभित्र त उहाँहरूले त नियन्त्रण गर्नु पर्ला, सरसफाइ गर्नु पर्ला, त्यहाँ यदि त्यो गर्न नसके पानी छम्कनु पर्छ होला।
जरुर जरुर, एकदम चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने होइन। अब यो जसले जिम्मा लिएको छ त्यस क्षेत्रलाई त्यसैले व्यवस्थापन गर्नुपर्ने हो।
हजुर।
विडम्बना भनौँ, हाम्रो हरेक क्षेत्रमा जिम्मेवारी वहन गर्ने चाहिँ दायित्व नभएको कारणले पनि यो समस्या छ। उहाँलाई हामीले बारम्बार घचघचाइरहेको अवस्था पनि रहेको म जानकारी गराउन चाहन्छु।
जस्तै सर, अब यो स्वतन्त्र नागरिकहरूले यो सरसफाइको अभियान सुरु गरेको 9 हप्ता भइसक्यो। 9 हप्ताको एक हप्ता त उहाँहरूले वृक्षारोपण गर्नुभयो, तपाईँहरूलाई यो जानकारी छ है सर? अब जस्तै यो बजारमा सरसफाइ गर्दै आउँदाखेरि फोहोर मैला किन एक ठाउँमा चाहिँ हामीले फ्याँक्न सकिएन भन्ने खालको यहाँनिर प्रश्नहरू पनि उठ्न सक्छ। तर यो नगरपालिकाभित्र रहेको यो वार्डहरूमा जस्तै यो मेन बजार पऱ्यो, यहाँनिर मेन बजारमा यहाँनिर डस्टबिनको कुनै नामै छैन। हेर्नुहोस् है, यहाँनिर यो कसको गल्ती हो? यहाँनिर नगरपालिकाले दिएको थियो कि थिएन? दिएर पनि यहाँका जनताहरूले लापरवाही गरेर फ्याँके कि के हो सर यो चाहिँ खास?
डस्टबिन अहिले हामीले हरेक नागरिकलाई आफ्नो पसलमा घरमा राख्नको निम्ति साझेदारीमा दिँदैछौँ।
ओहो।
बाहिर हामीले डस्टबिन राखेका छैनौँ। बाहिर डस्टबिन राख्ने बित्तिकै तपाईँको डस्टबिनमा फोहोर ल्याएर चाहिँ सबै मिसाइदिनुहुन्छ। त्यो मिसाइसकेपछि त्यो फोहोर चाहिँ तपाईँको कुकुरले चाहिँ सबै छरपट गरेर चाहिँ हेरि नसक्ने अवस्था हुने भयो। र हामीले डस्टबिन राखेर पनि यसलाई चाहिँ एक वर्ष हेऱ्यौँ, त्यसले चाहिँ दमक सफा गर्ने अभियानमा सहयोग पुगेन। यस कारणले गर्दा अहिले हामीले हरेक गाडीमा चाहिँ फोहोर मैला सङ्कलन गाडीमा आवाज निकालेर आउने बनाएका छौँ र आफू आफूले उत्पादन गरेको फोहोर छुट्याएर हामीले बार तोकिदिएका छौँ। जुन बारमा जुन फोहोर निकाल्नु पर्ने हो त्यस दिन हरेक नागरिकले निकाल्ने अभियान माघ 2 गतेदेखि सञ्चालन भएको छ र त्यही अनुसार चाहिँ सुचारू भएको कारणले हामीले बाहिर सडकमा चाहिँ डस्टबिन नराखेको कुरा जानकारी गराउन चाहन्छु।
धन्यवाद सर तपाईँलाई। हामी यो पानी पनि परिरहेको कारणले हामी धेरै कुराहरू गर्न सकिरहेका छैनौँ सर। हामी यति नै कुरा गर्छौँ। सरलाई धेरै धेरै धन्यवाद। सरको नाम पनि भन्दै हामी छुट्टिन्छौँ।
यहाँलाई पनि विशेष गरेर धन्यवाद। म टेकबहादुर थापा, दमक नगरपालिका 6 नम्बर वार्डको वडाध्यक्ष, वातावरण समितिको संयोजक पनि रहेको जानकारी गराउँछु।
धन्यवाद है त सर।
धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति ठुलो ठुलो यो दमक सहर बजार, यति ठुलो ठुलो यो घरहरूको अगाडि स्वतन्त्र नागरिकहरूले फोहोर मैलाहरू टिप्दै डस्टबिनमा हाल्दै फ्याँक्दै यो अनि नगरपालिकाको गाडीमा लाएर उहाँहरूले बाहिर फ्याँक्दै हुनुहुन्छ। स्वतन्त्र नागरिकका दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद भन्नुपर्छ। दर्शकवृन्द, यहाँ सरसफाइ गर्ने क्रममा यहाँ पसले हाम्रो अङ्कल हुनुहुन्छ र उहाँसँग म छोटो केही कुराहरू गर्न चाहन्छु। देख्नुभयो तपाईँको घर अगाडि स्वतन्त्र नागरिकहरूले सरसफाइ गरिराख्नु भएको छ, देख्नुभयो नि होइन?
देखियो
कतिको खुसी हुनुहुन्छ, कतिको उत्साह?
एकदम यसमा यो सकारात्मक कुरो हो। सरसफाइ भनेको स्वास्थ्यमा पनि तपाईँको चाहिँ के छ भने सरसफाइ भएन भने स्वास्थ्यमा पनि असर पर्छ। हामीले आफ्नो ठाउँ घर त्यस पछाडि टोललाई सफा गर्नु चाहिँ हाम्रो के छ भनेदेखि नागरिकको हैसियतले अथवा राष्ट्रिय नागरिकको हैसियतले एकदम राम्रो कुरो छ।
ओहो।
यसलाई हामीले के छ भने सहस्र हामीले के छ भने स्वीकार गर्छौँ। यसलाई हामी सहयोग गर्न हामी तत्पर छौँ।
जस्तै तपाईँको अहिले पसल चाहिँ के को खास चाहिँ?
मेरो एग्रोभेट हो, म एग्रोभेट सञ्चालक हो।
एग्रोभेट हो।
लगभग म एउटा के छ भनेदेखि सामाजिक मान्छे पनि हो। रेड क्रसको म पहिलो उपसभापति पनि भएको, दमक उद्योग वाणिज्य सङ्घको तपाईँको योभन्दा अगाडि लगभग 62-63 सालमा कार्य समिति यहाँ बसेर गरेको र म के छ भने दमक 1 को बासिन्दा भएर म 6मा यहाँ व्यवसाय गरिराखेको।
हजुर। अब जस्तै यहाँ यो रोडको विषयमा अलिकति कुरा गरौँ न। रोड त अब हेर्नमा राम्रै छ होइन, र राम्रो पनि हो, तर फोहोरहरू व्यवस्थापन गर्नको लागि डस्टबिनहरूको यहाँनिर सुविधा छ कि छैन?
होइन, यो यसमा चाहिँ एकदम खड्किरहेको छ। यो चाहिँ के छ भनेदेखि फोहोरको पैसा हामीहरूले के छ भने नगरपालिकालाई प्रत्येक महिनै पछि हामी बुझाइरहेछौँ। डस्टबिन चाहिँ के छ भनेदेखि दुईवटा तिनवटा दोकानमा एउटा ठुलो खालको डस्टबिन राखियो भनेदेखि त्यो फोहोर चाहिँ के छ भनेदेखि त्यो डस्टबिनमा हालियो भनेदेखि छरबस्ट हुँदैन। डस्टबिनको चाहिँ के छ भने अलिकति यहाँ समस्यै छ। यहाँ मैले अलिकति के पनि गरेको थिएँ भनेदेखि यहाँ प्रत्येक व्यापारीहरूलाई भएन भनेदेखि हामी उठाएर डस्टबिन पनि राखौँ भनेर भन्दैखेरि अब नगरपालिकाले एउटा डस्टबिन वार्डले राख्यो, त्यो डस्टबिन ऊ त्यहाँ हेर्नु त्यो ऊ त्यहाँ छ, त्यो डस्टबिनमा कति चाहिँ अँट्छ होला र फोहोर?
भर्खरै
उयो एउटा डोको जस्तो बनाएर राखियो त ऊ त्यहाँ त्यो पोलमा झुन्डाएको छ, त्यो पोलमा झुन्डाएको डस्टबिनमा कति फोहोर आँट्छ? त्यो त के हो भनेदेखि ठाउँ ठाउँमा त्यो राख्नु पनि ठिकै हो, अलिकति के छ भने स्मार्ट सिटीहरूमा राखिएको हुन्छ। त्यो चाहिँ कस्तो भने हिँड्दै गरेको बाटोमा हिँड्दै गरेको हाम्रा दमकमा आउनेहरूले चाहिँ यसो के छ भने केही चिज खाएको चिजहरूलाई त्यहाँनिर व्यवस्थापन राख्ने, तर व्यवसायबाट निस्केको फोहोर त त्यहाँ आँट्दैन।
खायो भने अट्दैन।
त्यसले गर्दाखेरि डस्टबिनको चाहिँ बहुत आवश्यकता छ। यो होइन दमकैभरि नै आवश्यकता देखिराखेको महसुस छ।
हो
कुनै सङ्घ संस्था अथवा विशेष त के हो भनेदेखि फोहोर मैला व्यवस्थापन जुन एउटा संस्था छ दमक नगरपालिका मातहतबाट चल्ने, हामीले त्यहाँ के छ भने दैनिक मासिक तपाईँको पैसा पनि दिएका छौँ, त्यो चाहिँ व्यवस्था गरिदिनुपर्छ भन्ने छ।
हो। ए तपाईँहरूले
र अर्को कुरो अहिले पहिलेको भन्दा चाहिँ अलिकति दमकमा सरसफाइमा चाहिँ अलिकति केही न केही पहिलेको भन्दा राम्रो पनि भएको देखिरहेछ। र अलिकति के हो भनेदेखि अझै यसलाई चाहिँ यहाँका व्यवसायहरू अथवा यहाँनिर चाहिँ बसोबासो गर्ने घरवालाहरूलाई चाहिँ जनचेतनाको चाहिँ कमी छ। किनभनेदेखि यहाँ हेर्छु म अलिकति के छ भने गुड्का खायो बाहिर फुत्त फ्याँकिदियो, पान खायो फिचिक्क थुकिदियो, अनि त्यस पछाडि खैनी खायो त्यो खैनीको प्याकेट बाटोमा फ्याँकिदियो। यस्ता कुराहरूको जनचेतना चाहिँ अलिकति जागरण गर्नु चाहिँ अति यसलाई चाहिँ अलिकति हामीले द्रुत गतिमा लगियो भने अझै यो फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा छ।
हस्, धन्यवाद तपाईँलाई जानकारीको लागि। तपाईँको नाम भनिदिनु न।
मेरो नाम पदम बहादुर बुढाथोकी, दमक 1 हो घर। म श्रेखरा कृषि भण्डारको प्रोपाइटर हो।
हजुर, हस्, धन्यवाद है त।
धन्यवाद।
धन्यवाद। दर्शक महानुभावहरू, साँच्चै नै राम्रो जानकारी दिनुभयो हाम्रो सरले। र अहिले म जय श्रमदान, युवाहरू उठ्यो उठ्यो, सुतेपछि 8 बजी मात्र उठ्छ फेरि। दर्शकजन, पानी परिरहेको छ, रमाइलो पनि भइरहेको छ,
नदिने 500। यो त एउटा एउटा ऊ हुनुपर्छ है। यो त
देख्न सक्नुहुन्छ। गजमेर ज्वेलर्स ए दर्शकवृन्द, यहाँ दर्शकवृन्द लगभग लगभग अब काम सम्पन्न हुँदैछ। आजको यो सरसफाइ काम सम्पन्न लगभग लगभग हुँदैछ। जति पनि जुट्नु भएको छ यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई र अभियन्ताज्यूहरूलाई नमन भन्दै।